आज रबि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालय तर्फबाट भयो, यो खेदजनक छ। सम्मानित अदालतले आज जुन ढङ्गले बहस पैरवीहरू भए यसलाई नियन्त्रण नगर्ने हो भने हामी प्रतिवादीका कानुन व्यवसायी, रबि लामिछानेको तर्फका कानुन व्यवसायीहरूले बहस पैरवी गर्न कम्तीमा पनि हामीले 3 गते अगाडि पाउँछौँ जस्तो हामीलाई लागेको छैन। त्यो पनि कोनी यहाँ थप मान्छेहरू सरकार या प्रहरी कार्यालयले, जिल्ला प्रहरी परिसरले फोन गरेर जाहेरवालाहरूलाई बोलाएर जाऊ त्यहाँ वकिलहरूलाई वकालतनामा देऊ, रविलाई थुनेर राख्नुपर्छ, लामो समय त्यहाँ बहस पैरवी गराउनुपर्छ भनेर पठाएको अवस्था छ। आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गर्न पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ। अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन। अहिले हाम्रो तर्फबाट यदि पालो पाइयो भने हामी एक दिनमा टुङ्ग्याउने पक्षमा छौँ।
आज के के भयो भित्र?
भित्र आज सरकारी पक्षबाट बहस पैरवी भयो र जाहेरवालाको तर्फबाट आउनुभएका केही कानुन व्यवसायीहरूको तर्फबाट बहस पैरवी भयो।
अब सरकारी वकिल कार्यालयबाट बहस भइरहँदाखेरि उहाँले के भन्यो भने बाहिर राख्नुहुन्न, हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुने सम्भावना छ, डर छ भन्नुभयो। उहाँको यो प्रकारको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, अहिले सम्मानित अदालतले त्यो विषयमा आदेश नगरेसम्म सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले यो विषयमा केही पनि नबोलौँ। उहाँहरूले आफ्ना आर्गुमेन्टहरू आफ्नो बहसको क्रममा राख्न सक्नुहुन्छ। तर दुःखद कुरा चाहिँ के हो भने सरकारी वकिलको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट एउटा नागरिकमाथि डिस्क्रिमिनेसन गर्ने काम गर्यो। त्यो के हो भने हिजो यही मुलुकका नागरिकहरू, ती नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा मानव बेचबिखन गर्नेहरूका लागि बहस पैरवी गर्न त्यही काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट जम्मा 2 जना मान्छे मात्रै उपस्थित भएको थिए। आज रबि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालय तर्फबाट भयो, यो खेदजनक छ।
जसरी कास्कीमा पनि एउटा 84 दिन लामो समय उहाँले बिताउनु भयो होइन, उहाँको मुद्दा र उताको मुद्दा र यताको मुद्दामा चाहिँ के फरक पाउनुभयो?
होइन, मुद्दामा भनेको सहकारीको नाम मात्रै फरक छ। उहाँको मुद्दामा सम्पत्ति शुद्धिकरण जोडिएको थियो, यहाँको मुद्दामा सङ्गठित अपराध र त्यस पछाडि ठगी मात्रै जोडिएको छ। यहाँ सहकारीको विषय ल्याइएको छैन। मुलुकी फौजदारी संहिताको दफा 249 लाएर ल्याएको अवस्था छ। उहाँको र यहाँको मुद्दामा फरक छ, किनभने उहाँ सहकारी ऐन लगाएको छ, यहाँ सहकारी ऐन लगाएको छैन।
सरकारी वकिल कार्यालयले चाहिँ के के प्रमाणहरू पेस गर्नुभयो जुन नष्ट हुने आधारहरू छन् त्यो चाहिँ हिरासतमै राख्नुपर्छ भन्ने?
होइन, आज त प्रमाण पेस गर्ने दिन पनि होइन, आज थुन्चेकको बहस गर्नुपर्ने दिन हो। होइन, थुन्चेकको होइन, उहाँहरूको भनेको उहाँ चाहिँ एउटा शक्तिशाली व्यक्ति हो, अर्गनाइज क्राइम गर्नुभएको छ, उहाँलाई छोड्यो भने प्रमाण नष्ट हुन सक्छ, त्यसकारणले उहाँलाई बाहिर राख्नु हुँदैन, उहाँलाई कारागारमा नै पठाउनुपर्छ, थुनेरै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो खालको चाहिँ थियो समग्रमा।
तर त्यो कारणहरू त भन्ने होला नि, यो मुद्दा लम्बिने हेर्नुहुन्छ या एक दुई दिनमा यसको फैसला हुन्छ? के
होइन, यस्तो छ, अब सम्मानित अदालतले आज जुन ढङ्गले बहस पैरवीहरू भए यसलाई नियन्त्रण नगर्ने हो भने हामी प्रतिवादीका कानुन व्यवसायी, रबि लामिछानेको तर्फका कानुन व्यवसायीहरूले बहस पैरवी गर्न कम्तीमा पनि हामीले 3 गते अगाडि पाउँछौँ जस्तो हामीलाई लागेको छैन। त्यो पनि कोनी यहाँ थप मान्छेहरू सरकार या प्रहरी कार्यालयले, जिल्ला प्रहरी परिसरले फोन गरेर जाहेरवालाहरूलाई बोलाएर जाऊ त्यहाँ वकिलहरूलाई वकालतनामा देऊ, रविलाई थुनेर राख्नुपर्छ, लामो समय त्यहाँ बहस पैरवी गराउनुपर्छ भनेर पठाएको अवस्था छ। आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गर्न पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ। अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन अहिले।
ठ्याक्कै कति दिनसम्म लम्बिला जस्तो लाग्छ तपाईँलाई? यो
होइन, मैले अघि नै भने 3 गते अगाडि हामीले पालो पाउँछौँ जस्तो हामीलाई लागेन। अहिलेको अवस्था देख्दा समग्र मुद्दाको त यो हप्ता जान सक्छ।
समग्र मुद्दाको चाहिँ, समग्र मुद्दाको चाहिँ।
त्यसो हुँदा हाम्रो तर्फबाट यदि पालो पाइयो भने हामी एक दिनमा टुङ्ग्याउने पक्षमा छौँ।
कस्तो छ हिरासतमै रहने सम्भावना छ या थुनामुक्त हुने सम्भावना छ, कस्तो
होइन, मैले अघि नै भने यो सम्मानित अदालतले बोल्ने विषय म अहिले यो मिडियामा तपाईँहरूको सामु अदालतले के आदेश गर्छ भनेर म आकलन गरेर बोल्दिनँ।
पछिल्लो समयमा सम्पूर्ण मुद्दाहरूको यो सिनोफानो बहसहरू गर्दै आइराख्नु भएको छ, स्थिति त थाहा होला नि तपाईँलाई।
होइन, स्थिति थाहा छ भए भने पनि अहिले मैले मिडियामा त्यो कुरोहरू चाहिँ बाहिर ल्याउन त्यो युक्तिसङ्गत हुँदैन। त्यस कारणले त्यो विषयमा तपाईँहरूले मलाई जोड नगर्नुहोला।
हस्, कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
भ्रष्टाचार गर्ने, सहकारी ठग्ने, होइन, घुस दिने व्यापारी, घुस लिने कर्मचारी, यी सबै मिलाएर जसले प्रिमियम बुझाएको छ बिमा संस्थामा त्यो बिमाबाट उनीहरूलाई सुरक्षित राखेको छ।
जस्तै हेर्नु एमाले हेर्नुहोस् त, एमाले चाहिँ अहिले के गरेको छ भने एमाले चाहिँ एउटा तानाशाह प्रविधि निम्ति आयो सरकारमा रहेको कारणले गर्दाखेरि भनिरहेको अवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तानाशाह त धेरै समयसम्म शक्तिमा जो भयो त्यो तानाशाह हुन्छ।
होइन, भीमराव जस्तो व्यक्तिलाई बाहिर निकालिदिएको अवस्था छ।
त्यो त भीमरावल मात्रै होइन, माधव नेपाललाई त्यहाँभन्दा अगाडि नै निकाले हो। वामदेव ओल्लो घर र पल्लो घर गर्दैछन् होइन, सडक बाटो काट्दैखेरि डोरी नाएर काट्दैछन् उनी पनि, उनले पनि पाएको छैन। यो सबै हुन्छ, शक्तिमा बस्नेले गर्छन् होइन। त्यो प्रतिस्पर्धा भित्रबाट गरे बाहिरबाट गरे होइन। एउटा दोस्रो कम्युनिस्ट पार्टीको जीवित सिद्धान्त भनेकै, कम्युनिस्ट पार्टीको विशेषता भनेको जोगिएकै नेतृत्वको आलोचना गर्नेलाई भित्ता पुर्याउने हो। त्यो कम्युनिस्ट भन्नलाई लायक शब्द त्यही एउटा मात्रै छ, उसा भएको विशेषता बाँकी भने त्यति हो। भीमरावल फाले त्यही सिद्धान्त अन्तर्गत हो।
तपाईँले भन्नुभएको छ कम्युनिस्ट भनेको नेपालमा एउटा पनि पार्टी छैनन्, यो नामधारी मात्रै भन्नुभएको छ नि त।
कम्युनिस्ट ती जम्मै नामधारीमा एउटा गुण थर राख्न निम्ति राखे नि त कम्युनिस्ट।
हजुर,
कम्युनिस्ट थर राखे हुनाले एउटा गुण छ, नेतृत्वको विरोध गर्नेलाई भित्ता पुर्याइन्छ।
रवि लामिछानेको हेर्नुहोस्, अहिले रवि लामिछानेको केसलाई हेर्नुहोस्, सहकारी पीडितको मुख्य आरोपी मुख्य व्यक्ति नै लामिछाने देखिरहेको अवस्था छ।
उनीहरूले भन्न खोजेका छन् रवि लामिछानेको 65 करोडको 15%, 15%मा अदालतले कतिवटा चेक सामान किन्न काट्या, त्यो गोर्खा मिडिया प्रणाली लिलाम गर्दा कति आउने, जम्मै कटाएर भागा आउँदाखेरि लाखमा आउँछ कि करोड आउँछ जम्मा होइन। अनि एकजना
तर यहाँनिर त हेर्नुहोस् सर, प्रतिशोध पनि यस्तो देखियो कि आफ्नो व्यक्तिलाई हेर्नुहोस् त ठाउँको ठाउँमै ल्याएर एकैछिन गरेर तु चाहिँ के गर्यो त्यहाँनिर रिहा गरेको अवस्था छ। तपाईँले देख्नु भने अञ्चलाको
त्यो नदेखा मैले गिरिबन्धु टी स्टेटमा काङ्ग्रेसले 70 बिघा बेचेर खायो भनेर अब अर्काले आएर बेच्नै नपाओस् भनेर बाँकी रहेको 340 बिघा जम्मै बेचेर खा भनेर ताली पड्काएर स्वीकृति दिनेले कत्रो ठुलो कुरो गरे तपाईँले दे होइन।
सुन्नुभयो नि तपाईँ न्युजमा। भनेपछि यहाँ सरकार
महँगो जग्गा बेच, सस्तो जग्गा ले, नाफा खा भने होइन।
हेर्नुहोस्, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले जुन दिन धरोटीमा रिहा गर्यो त्यो दिन राति 12 बजे बालुवाटारमा खैला मैला मचियो, तनावग्रस्त अवस्था पुग्यो भनेर समाचारहरू पनि आइरहेका थिए। यो खास के हो? यो रवि लामिछानेलाई मात्रै के हो?
त्यो खैला बैला जहिले नि हुन्छ त्यहाँ। अब आफ्नो जीवनकालभन्दा पैसाको चाङ ठुलो देखे पछाडि यस्ता खैला बैला जहाँ पनि हुन्छन्। कोही जनताले थाहा पाउँछन् भनेर मात्रै हो पुरानो गाडी चढे।
होइन त, स्वर्णलक्ष्मीबाट चाहिँ अब रवि लामिछानेले चाहिँ गाडी खरिद गर्नको निम्ति चाहिँ ग्यालेक्सीमा गाडी खरिद गर्नको निम्ति चाहिँ 46 र 48 लाख लिए गरेर जम्मा 1 करोड चान्चुन लिएको छ र यहाँनिर बिगो पनि त्यति नै दाबी गर्न गरिएको छ भनेर पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? यो रवि लामिछाने मात्रै हो नि,
त्यो यो मुद्दाको प्रकृति भनेको अब गैर कानुनी रूपमा कानुनी रूपमा के गरेको छ त्यो दुईटाको दुई पक्षीय हुन्छ। यो आरोप लगाउनेले आरोप लगाउन पायो, प्रतिवाद गर्नेले प्रतिवाद गर्न पायो। सत्य तथ्य के हो न्यायाधीशले भन्ने छन् होइन, देशको कानुनलाई टेकेर न्यायाधीशले भन्ने छन्, त्यो गर्छन् होइन, त्यो परिणाम आउँछ।
फेरि तपाईँले चाहिँ केही दिन अगाडि तपाईँले चाहिँ यही न्युज स्टार मिडियामै भन्नुभएको थियो, सरकार नियुक्ति गरेका, सरकारबाट नियुक्ति गरेका न्यायाधीशहरू पनि सरकारकै छन्, एमालेकै छन् भन्नुहुन्छ तपाईँ, होइन?
के हुनु
दबाब पनि एमाले नै दबाब दिइरहेको छ भन्नुहुन्छ तपाईँले।
त्यो त तपाईँको यो सरकार हामीले निरङ्कुश व्यवस्थाको अन्त्य गरे पछाडि अङ्कुश राखेनौँ, नयाँ निरङ्कुशलाई जन्मायौँ। आफैले नियुक्ति गर्ने न्यायाधीश, प्रधानमन्त्रीलाई सांसदबाट प्रधानमन्त्री मन्त्री नियुक्ति गर्ने प्रधानमन्त्री, न्यायाधीश नियुक्ति गर्ने प्रधानमन्त्री, अनि संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्ने त्यही प्रधानमन्त्री, अनि जसले नियुक्ति गरे ऊप्रति वफादार हुनु स्वाभाविक कुरो हो नि।
तर हेर्नु सर, न्यायाधीशले जस्तै अब कान्छा नीति राईले जुन कास्की जिल्ला अदालतमा रवि लामिछानेलाई सरकारी सहकारीमा चाहिँ उसको कुनै पनि दोष छैन भनेर त्यहाँबाट केही रकम चाहिँ राखेर धरोटी राखेर चाहिँ त्यहाँबाट रिहा गर्यो। त्यही व्यक्तिलाई के गर्यो भने यो चाहिँ सरकारको पक्ष मानेन भनेर त्यहाँनिर कसैले मुद्दा पनि हालियो, उजुरी पनि हालियो। यसलाई कसरी हेर्नुहुन्छ सर?
त्यो उजुर हाले यहाँ सुन्नु न, यो न्यायालय भनेको छलफल गर्ने ठाउँमा, मिलापत्र गर्ने ठाउँमा गिभ एन्ड टेक हुन्छ। यो हामी अदालतभित्र छौँ, अदालतमा आधी रिसाएर जाने हो, आधी खुसी भएर जाने हो। यो अदालत कि हो कि होइन, न्यायालयभित्र माया र न्याय मिल्दैन।
तर हेर्नु त अदालतमा पनि न्यायाधीशलाई पनि माथिबाट दबाब आउँछ नि सर।
अनि जुन पक्षले जित्छ त्यसले राम्रो, त्यो जुन पक्षले जित्छ त्यो खुसी हुन्छ, जो हार्छ त्यो रिसाउँछ। हिजो पोखराले होइन, तपाईँले भने राईजीको फैसलामा कानुनलाई नै टेकेर रबि लामिछानेलाई पूर्वपक्षको लागि थुना पठाउनुपर्छ भने भए सरकारले किन भन्थ्यो तिनै केटाहरूले जिती भनेर नारा लाए, उनी हुन् व्यक्ति उयो बोली मात्रै फरक हो,
हजुर हजुर, भनेपछि यहाँनिर चाहिँ के छ, सरकारले प्रोपागान्डा हात्तीको दारा जस्तो देखाउने एउटा चप्काउने एउटा गरिरहेको हो रविलाई। तर कतिले पनि हेर्नु त केपी बाले चाहिँ के गर्यो भने काखमा राखेर चाहिँ घाँटी रेटी भनेर भन्नुभएको अवस्था छ त फेरि रवि लामिछानेलाई।
सरकारसँग हुने नै त्यही हो नि। कसलाई? रवि लामिछानेलाई?
हजुर,
अब उनको चेलो हुन् उनी, उनीबाट शिक्षित हुन्।
हेर्नु काम पाएनन् आए, कुकुरको उब्रिन मैले सिकाइदिएँ, कुकुर उब्रिन मैले सिकाइदिएँ, काम थिएन बेरोजगार थिएँ मैले सिकाइदिएँ भनेर उहाँले फेरि आफ्नै मुखले भन्नुहुन्छ। अब फेरि सहकारी ठगले देश चलाउन सक्छ भने पनि उहाँले हुनुहुन्छ।
त्यो कुरै नगर्नु, त्यो तपाईँकै बालै कान्छो छोरोसँग बस्छु त भिन्न भएर जा भन्छन्।
हजुर,
अब त्यो त छुट्टै भने मात्रै बा,
तर हेर्नु त अहिले त जहाँ गयो तिनी
र ओली त भने मात्रै बा, आफ्नै बाले त म कान्छो छोरोसँग बस्छु त जेठो चाहिँ छुटेर जा भनिदिन्छन्। कौन चाहिँ कुरो हो त्यो? अब जम्मैको हुन्छ, राजनीतिक प्रतिस्पर्धी हो।
भनेपछि सत्ताको लागि कुर्सीको लागि यतिसम्म मान्छेहरू गिर्छन्,
कुर्सीका लागि 11 तलमाथिबाट हाम फाल्छन्, गिर्छन्।
कुर्सीको लागि त गिरेको होला नि त यसरी। यो खास के हो, यो कुर्सीमा चाहिँ छ के सर?
नत्र तपाईँले ओली र त्यो प्रचण्ड जस्ता मुख छाडाछाड गर्ने मान्छे दसैँको अष्टमीका दिन दुईजना मिलेर प्लेन चलाउने हामी सुन्नु भएन?
यो कुर्सीमा चाहिँ के छ ल भन्नुहोस् त। एक्सिडेन्ट पनि पऱ्यो त, प्लेन त एक्सिडेन्ट पऱ्यो नि त, एक्सिडेन्ट पऱ्यो हेर्नु त, असार 14-15मै सरकार ढलेको अवस्था छ, अब फेरि ढल्ने भनिरहेको छ।
अनि सँगै सुत्ने, अनि मध्यराति देउबासँग सुत्या बेला आँखा लाग्यो रे भने पछाडि जुरुको उठेर अर्को खाटा सुत्नु गएको प्रचण्ड देख्नु भएन? यस्ता नाटक देखिरहनु भएको छ।
तर केपी बा चाहिँ अर्कोतिर सुत्न गएको भन्छन् नि त फेरि त ओली बा।
को अर्को दिन यी तिनटै गनाएका हुन्, यी छोड्या होइनन्, यिनले सरकार छोड्दैनन्। यी सरकारका अहिले सरकार शेरचण्ड ओलीले चलाएको छ। सरकारको प्रधानमन्त्री भने शेरचण्ड ओली, कहिले चण्ड अगाडि आउँछ, कहिले शेर अगाडि आउँछ, कहिले ओली अगाडि आउँछ। यो नाम भन्दाखेरि मात्रै फरक पर्ने हो। यी एउटा गना आए पछाडि राति सल्लाह गर्छन्, त यसो भन्, म यसो भन्छु, अब यसो गर्ने भन्ने हो। ओ त्यो अस्ति नारायण काजीलाई गृहमन्त्रीबाट हटाउनु पर्ने भयो, अब के गर्ने त भनेर भने, अब नारायण काजी सिधै हटायो भने त मलाई माओवादीले चिमोटेर मार्छन् भनेर प्रचण्डले भने, आइडियालाई निकाल्नुहोस् न ओलीजी भनेर भन्यो उसले। अनि ओलीजीले आइडिया निकाले, तिमी शेरबहादुरलाई छोडेर मसँग पहिला आउने, म तिमीलाई स्वीकार्ने, अनि मेरो केटो छ रबि लामिछाने, त्यसलाई गृहमन्त्री ला माग भनेर भन्छु म, मैले भने मानिहाल्छ। अनि गृहमन्त्री मानेन, रविलाई चाहियो रे 21 सिट छ भनेपछि नारायण काजी आउट।
तर हेर्नु त रवि लामिछानेलाई मुसा जस्तो खेलाइरहेको अवस्था छ, तर उहाँलाई पनि कुर्सी नै चाहिरहेको अवस्था छ नि त फेरि।
त्यति गर्न निम्ति राति फेरि यिनले मुसो त मुसै हो, मुसै खेलाएको हो, तर झुकिए, पाउनु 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 रबि लामिछाने भने मुसै हो, तर झुकिए।
ल हो कि भन्नु न, सरकार बन्नको निम्ति दुई तिहाई बन्नको निम्ति यदि एमाले र काङ्ग्रेस टुट्यो भने
यिनीहरूले लुकाउँछु भने बिउको धानको भगारीमा लुकाए, अब धानका गेडा जति खान्छ बिउ उम्रिँदैन।
भनेपछि रवि लामिछानेले यिनीहरूले निम्त्यामै बनाउने अवस्था हो यो। तपाईँले भन्नुभयो त बनाउँछ
कसले त्यो त बनाउँछन्, त्यो त उनीहरूको नैतिक धर्म हो। प्रतिस्पर्धी रविको पार्टीले 10 सिट बढी जित्यो भने हार्ने कसले? काङ्ग्रेस एमाले होइन?
काङ्ग्रेस एमाले।
अनि त्यो भए पछाडि किन दिने त उसले?
तर काङ्ग्रेस एमाले त काङ्ग्रेस एमालेबाट दिक्क भइसकेको छ भन्छन् भन्न त त्यो हो र भोट हाल्छ नि त यहाँ फेरि।
त्यो त गर्छन्। दिक्क भए पछाडि भोट चाहिँ किन हाले त?
हेर्नु तपाईँ हामी जस्तो व्यक्तिहरूले भोट हाल्ने हो।
अनि को दिक्काएको? दिक्काएको म चिच्याउन आएको, अर्को त भोट हाल्ने त उहीँ छँदैछ नि।
हेर्नु त उनीहरूको दम्ब छ। अहिले त के छ मिसन 84, एमालेसम्म मिसन 84, मिसन 84 हामीले कम्प्लिट गर्छौँ। अब हामी एकलौटी चाहिँ के भन्छ 84मा चाहिँ एकलौटी एमाले एक तिहाईको सरकार बनाउने भनेको आइरहेको छ त फेरि कुरा। उनीहरूले रुट्सलाई चाहिँ बलियो बनाउने अब हामीले भनिरहेका छन्।
भन्न पाइन्छ, भन्न पाइन्छ, भन्न पाइन्छ। तपाईँहरूको मिडियाको छेउमा आएर यो देश राम्रो बनाउनलाई मै चाहिन्छ भनेर मैले पनि भन्न पाउँछु, भन्न पाइन्छ।
तर गाउँतिर हेर्नु न सर, गाउँतिरको अवस्था कस्तो छ भने युवाहरू छैनन्। युवाहरू दिनको लगभग 1000-1500 जना 2500 जना देश छोडेर गइरहेको अवस्था छ। गाउँमा जानुहुन्छ भने लास जलाउनको निम्ति केटा मान्छेहरू छैनन् अवस्थामा, हेर्नु है। तर बुढापाकालाई सोध्यो भने तपाईँ भोट कसलाई हाल्ने, तपाईँ यसपालिको चुनावमा कसलाई जित्ने भने बाबु त्यो तातोलाई हाल्ने, उयो छारीको रुखलाई हाल्ने भन्छन्। अनि यसरी हामी देश परिवर्तन गर्न सक्छौँ सर?
निवेदन पाएको छ नि त कसलाई?
हामीले सक्छौँ। देश जति सबै बेचेर खाइसक्यो
अब तपाईँले र मैले नसक्ने र सबैले त्यही कुरो मान्ने हो भने सुन न, सुन्नुहोस्, होटल।
हेर्न त, युवाहरू बेचेर खाइसक्यो नि त, रेमिट्यान्सले देश चलाएको छ। तपाईँले र मैले लगाएको कपडा पनि रेमिट्यान्सले हो।